So hey guys, welcome to back my channel. यदि साथी तपाईँ पनि 8 क्लास पास हुनुहुन्छ भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले एउटा जागीरको खोजी पनि सजिलैसँग गर्न सक्नुहुन्छ। कि तपाईँले थाहा छ कि राष्ट्र ब्याङ्कले अहिले धमाधम एकदम भारी मात्रामा भ्याकेन्सीहरू ओपन गरिरहेको छ, जसमा तपाईँको क्राइटेरिया योग्यता रहेको छ 8 क्लास पास। यदि तपाईँले 8 क्लास पास हुनुभएको छ भने एन्ड तपाईँले धेरै स्किलहरू आउँछ, लाइक that गाडी चलाउन आउँछ तपाईँलाई, ओके, एन्ड धेरै कुराहरू आउँछ भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो के भन्छ कोटालाई फुल गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो फर्मलाई फिलअप गर्न सक्नुहुन्छ यो ब्याङ्कमा, ओके। एन्ड के के क्राइटेरिया रहेका छन्, कसरी तपाईँले फर्मलाई फिलअप गर्न सक्नुहुन्छ, ओके, तपाईँले फर्म भर्दा के के तपाईँले के भन्छ जान्नुपर्छ, के डकुमेन्ट रिक्वायर्ड हुन्छ, सबै कुरा यस भिडियो अन्तर्गत तपाईँले कम्प्लिट गरेर जान्न सक्नुहुन्छ। सो गाइस, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम Manoj and again welcome to back my channel technical मनोजमा। So guys, let's start the video. So guys, मैले तपाईँले डाइरेक्ट यसको वेबसाइटमा लान्छु, त्यहाँ तपाईँले के के भ्याकेन्सीहरू खुलेछ त्यहाँ हेर्न सक्नुहुन्छ। यो मेनली रहेको छ www.examsanjal.com एउटा वेबसाइट छ, त्यहाँ तपाईँले सूचनाहरू हेर्न सक्नुहुन्छ। मैले पनि त्यहाँबाट सूचना तपाईँले भनिराखेको छु, ओके। हामीले सिम्पली तल लान्छौँ, हामी धेरै कुरा नगरी हामी सूचनातिर जान्छौँ, ओके। एन्ड यहाँ हेर्न सक्नुहुन्छ सूचना यहाँ रहेको छ, हाम्रो सबै कुरा हेर्न सक्नुहुन्छ, ओके। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभाग अनलाइन दरखास्त फार्म सम्बन्धी सूचना मिति 79 3 महिना 22 गते। अब हेर्न सक्नुहुन्छ यस बैङ्कमा रिक्त रहेका देह पदमा करार मार्फत करारलाई लिन्छ, तपाईँले स्थायी अस्थायी रूपमा लिन्छ होइन, पूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्य नेपाली नागरिकबाट मिति 79 3 महिना 22 बुधबारदेखि 79 4 महिना 4 बुधबार दिनभित्र अनलाइन दस्तखत फारम पेश गर्न आह्वान गरिएको छ। बैङ्कले तोकिएको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यता, नागरिकताको प्रमाणपत्र, अनुभव र अन्य सम्पूर्ण प्रमाणपत्र तथा नागरिकताको प्रमाणपत्रबाट उमेर नखुल्ने भएमा उमेर खुल्ने शैक्षिक योग्यताको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको दस्तुर तिरी दस्तावेज पेश गर्नुपर्ने हुन्छ, ओके। त्यसपछि के भनिरहेको छ भन्दाखेरि परीक्षा दस्तुर भुक्तानी नभएका वा रिक्त वा रित नपुगी आएका दरखास्तहरू के भन्छ कुनै किसिमको कारवाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी दस्तखत, अब नक्कल गरेर तपाईँले के भन्छ फौजी त्यस्तो फर्जी टाइपको तपाईँले डकुमेन्ट राखेर फर्म भर्नुभयो, आफै के भन्छ त्यसको जिम्मेवारी आफैले लिनुपर्ने भन्ने छ, ओके। त्यसै गरी अर्को छ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ, सुरक्षा समूहतर्फ एउटा पद छ पिपा। अब पिपा भनेको यहाँ हेर्न सक्नुहुन्छ अलिक पुलिससँग रिलेटेड अथवा त्यसो सैनिकहरूसँग रिलेटेड होला, ओके, I don't know, मलाई पनि थाहा भएन। यसमा हेर्न सक्नुहुन्छ केन्द्रीय कार्यालयमा 3वटा, त्यो विराटनगरमा 2जना, जनकपुरमा कार्यालय आवश्यक पद सङ्ख्या जनकपुरमा कार्यालयमा 1जना, वीरगन्जमा कार्यालयमा 1जना, पोखरा कार्यालयमा 2जना, सिद्धार्थनगर कार्यालय 2जना, नेपालगञ्ज कार्यालय 2जना, सुर्खेत कार्यालय 3जना, सरी 3जना 2जना, ओके। यो भनेको उत्तीर्ण भनेको 8 क्लास तपाईँ पास भए पुग्ने। त्यसै गरी अब यसको नोट छ, पिपामा तपाईँले यदि फर्म भर्नु भने बैङ्कको ढिकुटीमा नोटका बाकस ओसार पसार लगायत नोट व्यवस्थापन सम्बन्धी अन्य कार्यमा समेत खटाउन सकिनेछ। तपाईँले आफै बुझ्नुहोला यसको के क्राइटेरिया रहेको छ। अब सवारी चालक, यदि तपाईँले ड्राइभिङ लाइसेन्स राम्रोसँग थाहा छ चलाउनुहुन्छ भने गाडी तपाईँले हेर्न सक्नुहुन्छ। हलुका सवारी चालक केन्द्रीय कार्यालयमा 12जना चाहिएको छ, जनकपुर कार्यालयमा 1जना, पोखरामा पनि 1जना, कक्षा 8 उत्तीर्ण हुनुपर्ने हुन्छ। त्यसरी बस चालक केन्द्रीय कार्यालयमा 2जना चाहिएको छ, जनकपुरमा 1जना, वीरगन्जमा पनि 1जना, पोखरामा 1जना, सिद्धार्थनगरमा 1जना, धनगढी कार्यालयमा 1जना। यो उत्तीर्ण भनेको शैक्षिक योग्यता 8 क्लास तपाईँ पास भए पुग्ने। करार सेवा अवधि भनेको 6 महिनासम्म तपाईँले यो कार्य गर्न सक्नुहुन्छ, ओके। त्यसै गरी के भन्छ आवश्यक अनुभव पिपातर्फ नेपाली सेनाबाट पिपा वा सोभन्दा एक तह माथि काम गरी के भन्छ निर्विवरण प्राप्त गर्ने गरी अवकाश पाएको। त्यसै सवारी चालकमा के अनुभव हुनपर्छ भन्दाखेरि बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारको निकायमा कम्तीमा 10 वर्ष सम्बन्धी सवारी चालक सम्बन्धी कार्य अनुभव प्राप्त गरेको, सवारी चालक अनुमति पत्र नवीकरण गरेको। उम्मेदवारको उमेर कति पुग्नुपर्छ, दस्तखत दिने अन्तिम मिति भनेको 45 वर्ष ननागेको हुनुपर्ने। उम्मेदवारको छनौट विधि भनेको लिखित परीक्षा, प्रयोगात्मक तथा अन्तर्वार्ता। त्यसपछि हेर्न सक्नुहुन्छ दरखास्त स्वीकृत भएको उम्मेदवारको सङ्ख्या 100 वा सोभन्दा कम भएमा, त्यसभन्दा जति मागेछ त्यसभन्दा कम भएको खण्डमा प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा मात्र हुनेछ, लिखित हुँदैन। यदि जति भ्याकेन्सी खुलेछ त्यसभन्दा कम हुन्छन् उम्मेदवार भने त्यस्तो खण्डमा लिखित हाम्रो क्यान्सल हुन्छ, अनि प्र्याक्टिकल हुन्छ, अन्तर्वार्ता हुन्छ अनि प्रयोगात्मक हुन्छ। स्वीकृत नामावली प्रकाशन 79 साउन 11 गते ब्याङ्कको वेबसाइटमा प्रकाशन हुने। परीक्षा कार्यक्रम प्रकाशन 79 साउन 11 गते ब्याङ्कको वेबसाइटमा प्रकाशन हुनेछ। त्यसै पारिश्रमिक तथा अन्य सुविधा ब्याङ्कको नियमअनुसार करारमा उल्लेख भए बमोजिम हुनेछ। त्यसपछि काम त्यसपछि तपाईँले कति तलब बुझ्नुहुन्छ भन्दै जति पनि तपाईँले अब ब्याङ्कमा करारमा अथवा सरकारीमा करारमा बसेका हुन्छन् नि ब्याङ्कमा, त्यसले जति तलब बुझ्छ त्यति नै तलब तपाईँले पाउन सक्नुहुन्छ। ओके, एउटा सरकारी मान्छे बराबर तपाईँले तलब पाउन सक्नुहुन्छ ब्याङ्कको क्याटेगोरीमा। ओके, काम गर्नुपर्ने कार्यालय भनेको विज्ञापन तोकिएको कार्यालयमा तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसरी सेवा सम्बन्धी शर्त दुवै पक्षबीच हुने करारनामामा उल्लेखित शर्त अनुसार हुनेछ। अब के भन्छ अनलाइन दस्तखत पेश गर्ने तरिका भनेको यस ब्याङ्कको वेबसाइट www.nrb.org.np CAREER भित्र राखिएको online portal form contact एप्लिकेसनबाट भर्न सकिनेछ। साथसाथै परीक्षा दस्तुर हेर्न सक्नुहुन्छ। प्रति विज्ञापन एक विज्ञापनको तपाईँले 800 रुपियाँ रित नपुगेको कारणले आवेदन फारम अस्वीकृत हुने आवेदकहरू परीक्षा दस्तुर फिर्ता हुने छैन। ठिक छ, तपाईँले कोही मिस्टेक गर्नुभयो भने यो अलरेडी त्यहाँ बुझिसक्छ, तपाईँले पैसा फिर्ता हुँदैन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पोर्टलमा रहेको ई सेवा कनेक्ट आइपिएसबाट खल्तीबाट समेत तपाईँले बुझाउन सक्नुहुनेछ। साथसाथै अब तपाईँले थाहा होला परीक्षा साथै परीक्षा कार्यक्रम लिखित प्रयोगात्मक र अन्तर्वार्ता काठमाडौँमा सञ्चालन हुनेछ। तपाईँले सबै परीक्षा फर्म परीक्षा दिन तपाईँले काठमाडौँ पुग्नुपर्ने हुन्छ। ठिक छ, यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम यसै वेबसाइटको www.nrb.org.np CAREER अन्तर्गत नोटिसभित्र राखिएको छ। त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि तपाईँको अगाडि सबै कुरा छ, यहाँबाट तपाईँले इमेलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। ओके, सो गाइस, भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने लाइक गर्नु होला अनि च्यानल पहिलोपटक आउनुहोस्, च्यानल सब्सक्राइब गरेर जानु होला। फेरि भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा। तबसम्म जय नेपाल, जिन्दाबाद।